नमस्कार यहाँहरू सबैजनालाई। हाम्रो चलचित्र लाली बजार भोलिबाट यही शुक्रबार चल्दैछ, वैशाख 25 देखि।
वैशाख 25।
हाम्रो जुन चलचित्र यहाँहरूको एकदम बहुप्रतीक्षित हिसाबले, किनभने हाम्रो पोस्टरदेखि नै ट्रेलर, टिजर, गीत सबै मन पराइदिइराख्नु भएको थियो र अहिले हामी जुन 18 गतेबाट चलाउने हाम्रो योजना थियो, 18 गते चाहिँ हाम्रो सम्मानित अदालतमा हाम्रो एकजना जुन वादी समुदायको उहाँहरूको भनौँ न असन्तुष्टि उहाँले व्यक्त गर्नुभयो र हाम्रो बाहिर भनौँ न म्यासेज चाहिँ कस्तो भन्दा होल समुदाय नै यो फिल्मप्रति अथवा यो फिल्मले देखाएको कुराहरूप्रति नकारात्मक हुनुहुन्छ भन्ने हिसाबले गइराखेको थियो। म के कुरा प्रश्न पार्न चाहेँ भने हामीहरूले सेन्सर बोर्डमा पनि 7जना अरू वादी जुन अभियन्ताहरू, अग्रजहरू जसले चाहिँ 2064मा 48 दिन आन्दोलनको अगुवाई गर्नुभएको थियो, अर्जुनवादी लगायत रमावादीदेखि हिक्मतवादीदेखि लिएर अरू धेरैजनाले हेर्नुभएको थियो, हन्ना देवीसरावादी। अनि हाम्रो त्यो पछि उहाँहरूले के भन्नु रुनुभयो सबैजना, उहाँहरूले के भन्नुभयो भने ओहो यो त हामीले अहिले ज्ञापन पत्र बुझाउन आएको हो हामी मन्त्रालयमा, हाम्रो यो जुन वर्षौँदेखिको थिचोमिचो र अन्याय थियो यो तपाईँको फिल्मले बोलिदिएको रहेछ, तपाईँको फिल्म चल्यो भने चाहिँ हाम्रो यो विषय जुन हामी उहाँहरूलाई बुझाउन चाहिरहेका छौँ एकदम सहजसँग बुझाउन सक्छौँ र हामीले चाहिँ यो फिल्म त हाम्रो मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीज्यूलाई पनि देखाउनुपर्छ भन्ने कुरा गर्नुभयो र सेन्सर बोर्डमा उहाँहरूले एकदम खुसी साथ निस्किनु भयो। तर त्यहीमा एकजना चाहिँ असन्तुष्टि व्यक्त गर्नुभयो, त्यसमा हाम्रो केही एकदमै रेस्पेक्ट छ, उहाँले त्यो तरिकाले जुन लिनुभएको थियो त्यसलाई उहाँले आफ्नो कानुनी उपचारमा पनि जानुभयो र सम्मानित अदालतले हामीहरूलाई के रहेछ यो एकदम रोकेको होइन, फेरि त्यो के रहेछ छलफलको लागि भनेर 18 को ठाउँमा 22 बोलाइदिनु भयो। तर के हो भने हाम्रो चाहिँ अब 22 गते बोलाउनु बित्तिकै त्यो अन्तरिम चाहिँ अल्पकालीन भएको कारणले गर्दाखेरि हामी 22 गतेसम्म कुर्न पर्ने अवस्था आएको हो र 22 गतेको छलफलमा हामीहरूले देखिहाल्नुभयो अदालतले चाहिँ यो सिनेमा भनेको सिनेमाको रूपमा हेर्नुपर्छ, यो चाहिँ कुनै एउटा शब्द कुनै एउटा दृश्यलाई लिएर भन्दा पनि त्यहाँ चाहिँ त्यसको होल, त्यसको भाव के हो, त्यसको भनौँ न आशय के हो हेर्नुपर्छ भन्ने तरिकाले उहाँहरूले यो आदेश दिनुभयो कि यो अल्पकालीन चाहिँ खारेज गर्नको लागि। त्यस कारणले हामी फिल्म भोलिबाट लगाउन पाउँदैछौँ र समग्र जुन समुदाय लगायत जो जति पनि यो ट्रेलर हेरेर टिजर हेरेर तपाईँहरूलाई लागिरहेछ यो चाहिँ हामीहरूले जुन समुदायको कथा भनेको छौँ, समुदायमा भएको एउटा आमा जसले त्यो समुदायबाट त्यो छोरीलाई भनौँ न त्यो दुःखबाट त्यो समस्याबाट निकाल्नको लागि गरेको सङ्घर्ष हो। बिल्कुल यो आमा छोरीको कथा हो र यो पनि फेरि अहिलेको कथा होइन, यो 2043देखि 2058सम्मको कथा हो। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई भ्रममा नपर्न अनुरोध गर्छु। फिल्म हेरिदिनुहोस् पहिला कुरा। अब हिजो हामीले अदालतमा यो बारेमा भन्यौँ र अब तपाईँहरूको अदालतमा आइपुगेका छौँ हामीहरू, दर्शकको अदालतमा। आजको दिनसम्म सबै खाले फिल्म हामीले जुन जुन जति बनाइराखेका छौँ मन पराइदिनु भएको छ। यसमा पनि ढुक्क भएर भन्छु म, किनभने हामीहरूले जसरी दुःख गरेर जुन कथाहरू एमजीले लिएर आउनुभयो, जुन हामीहरूले टिम मिलेर एउटा राम्रो कथा बनाएको छौँ, यहाँहरू सबैले लैलैमा नलागिकन जस्तो हुन्छ नि यस्तो रे उस्तो रे भन्ने भन्दा नि हेरेरै तपाईँहरूको अदालतमा हामीहरू खरो उत्रिन्छौँ भन्नेमा हामी ढुक्क छौँ। यहाँहरू सबैजनालाई भोलिबाट सिनेमा लाग्दैछ, हेरिदिनु होला, तपाईँहरूलाई लागेको कुराहरू तपाईँहरूले भनिदिनु होला, लेखिदिनु होला, आफ्नो छर छिमेकी माइती मामली ससुराली हुनेवाला ससुराली सबैतिर भनिदिनु होला। तपाईँहरू नै हो हाम्रो सद्भावना राजदूत भने पनि हाम्रो मार्केटिङको तपाईँहरूको माउथ पब्लिसिटीकै कारणले फिल्म चल्ने हो। अहिले हामीले जति भने पनि जे जति यस्तो उस्तो छ भने पनि आखिर तपाईँहरूलाई कति यो कन्टेन्टले तानेको छ भन्ने कुरा चाहिँ हामीहरूलाई बारम्बार आइरहेको म्यासेजहरू कहिलेबाट चल्ने भयो भनेर उहाँहरूले राख्नुभएको चासो र चिन्ताहरू देख्दा चाहिँ हामी एकदमै उत्साहित भएका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि भन्न चाहेँ, भोलिदेखि सिनेमा लाग्दैछ, त्यहाँहरूको नजिकको हलहरूमा हामी भिजिटमा पनि आउनेछौँ, त्यहीँ हलमा पनि भेटौँला भन्न चाहेँ। Thank you.
के क्युएनए गर्ने कि बोल्ने?
आफूलाई कुरा भनौँ न पहिला।
त्यही first of all thank you so much यहाँहरूलाई, यस्तो एकदम च्यालेन्जिङ वेदर हुँदाहुँदै पनि यसरी आइदिनु भयो है। लगभग सबै कुराहरू दाइले भनिसक्नु भएकै छ। हामीले आफ्नो सोसियल मिडियाको थ्रुबाट पनि यहाँहरूलाई जानकारी दिइसकेका छौँ धेरै कुराहरू। अनि अब कस्तो हुन्छ भन्दाखेरि नेपाली अडियन्सहरू सबैजना एकदमै त्यही कुरा हामीले हाम्रो कुरा जे भइरहेको हुन्छ त्यही कुरा एकदमै फलो नगरिरहेको पनि हुन सक्नुहुन्छ, एकदम सुपरफिसियली हेरिराख्नुहुन्छ नि त कति कुराहरू। सो अलिकति त्यसमा मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ, त्यसलाई क्लियर आउट गरौँ भनेर पनि आजको एक्चुली यो भेटघाट चाहिँ कस्तो भन्दा हाम्रो वैशाख 18 गते रिलिज थियो होइन।
अनि सबैजना एकदमै एक्साइटेड पनि हुनुहुन्थ्यो, हामी आफै एकदम एक्साइटेड थियौँ होइन। हामीले चाहिँ जसरी तपाईँहरूसँग ट्रेलर रिलिजको बेलामा, सङ रिलिजको बेलामा भेटघाट गर्दाखेरि पनि भनेकै थियौँ कि जुन हिसाबको हाम्रो रिस्पोन्स आइरहेको थियो, अडियन्सहरू जुन लेभलको एक्साइटमेन्ट थियो 18 गतेको लागि लिएर चाहिँ हामी पनि त्यसको लागि चाहिँ एकदमै त्यो कुराले गर्दा नि एकदमै त्यो डेटको लागि एन्टिसिपेट गरिरहेको थियौँ। बट त्यही अब त्यसको एउटा प्रोसेस हुन्छ नि त होइन, फिल्म रिलिजको पनि अडियन्सहरू कतिजनालाई थाहा छैन हामी कसरी कुन प्रोसेसबाट चाहिँ हलमा रिलिज गर्छौँ भनेर। उहाँहरूले चाहिँ सुटिङ हुन्छ, त्यसपछि हलमा फिल्म रिलिज हुन्छ भनेर सोच्नुहुन्छ। बट हामी सुटिङमा जानुभन्दा अगाडिदेखि नै हामी सरकारी त्यो प्रोसेसबाट जान्छौँ होइन। हामीले स्क्रिप्ट बुझाउनुपर्छ सुरुमा, स्क्रिप्ट बुझाइसकेपछि बल्ल त्यहाँबाट अप्रुभ भइसकेपछि हामी सुटिङमा जाने हो। सुटिङबाट फर्केर हामीले पोस्टको काम गरिसकेपछि फेरि अर्को प्रोसेस हुन्छ, नेक्स्ट प्रोसेस भनेको फेरि सरकारी तहकै प्रोसेसमा त्यहाँ चाहिँ फिल्म देखाएर सेन्सर हुन्छ।
सेन्सरबाट
सेन्सर हेरिसकेपछि पनि, सेन्सरले हेरिसकेपछि पनि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पनि सिनेमा हेरेर ल तपाईँ चलाइहाल्नु भन्ने हुँदैन, त्यहाँ पनि उहाँहरूको काटछाट हुन्छ आफ्आफ्नै होइन, त्यहीँ विज्ञहरू हुनुहुन्छ।
विज्ञ
उहाँले यो कुरा चाहिँ यसले चाहिँ अलिकति सोसाइटीमा नराम्रो गर्न सक्छ, यसले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पार्न सक्छ है भनिसकेपछि उहाँहरूको आफ्नै छाटकाट हुन्छ। त्यो सुरुको त्यो एउटा प्रोसेस छँदैछ होइन। त्यो हुँदाहुँदै पनि त्यसको पनि हाम्रो 3 तहको एउटा के भन्छ युनिभर्सल अडल्ट पिजी सर्टिफिकेट भन्ने हुन्छ नि। हाम्रो सिनेमाले अलरेडी युनिभर्सल सर्टिफिकेट पाइसकेको भनेको जुनै पनि एज ग्रुपको एउटा सानो हुन्छ नि बच्चादेखि तपाईँको जुनै पनि एज ग्रुपसम्म हेर्न सक्ने सर्टिफिकेट हामीले पाएको थियौँ। अनि त्यो सँगै अब हामीले चाहिँ आउट अफ रिस्पेक्ट पनि खासमा त्यहाँ हामीले बोलाउनु पर्ने भन्दा धेरै मान्छे त्यही समुदायकै मान्छे हामीले नै आउट अफ रिस्पेक्ट दाइहरूले बोलाएर हुन्छ नि वादी समुदायको अभियन्ताहरूदेखि लिएर एक्टिभिस्टहरू होइन उहाँहरूलाई बोलाएर चाहिँ फिल्म देखाएको थियौँ। त्योभन्दा अगाडि नै हामीले स्क्रिप्ट लेख्ने बेलामा नै उहाँहरूसँग एक्चुली बसेरै उहाँहरूसँग एकदमै ह्याप्पिली उहाँहरूले एकदमै सपोर्ट गरेर हामीले फिल्म बनाएको थियौँ। अनि फेरि एउटा मिसकम्युनिकेसन कस्तो पनि भएको छ भन्दाखेरि यो जुन 18 गते हाम्रो फिल्म अदालतले 18 गते रिलिज नगर्नु भनेर त्यति बेलाको लागि हल्ट गरिदिनु भएको थियो, त्यो चाहिँ वादी समुदायबाट चित्त नबुझेर भन्ने छ, त्यो चाहिँ फेरि एकदमै मिसकम्युनिकेसन पनि भएको। एकजना महिलाले हामीलाई अदालतमा उहाँले चाहिँ केस गर्नुभएको थियो भनौँ न होइन, समुदाय ओभरअल होइन कि एकजना हामीलाई रिट दायर गर्ने पनि एकजना मात्रै, नाम एकजनाको मात्रै छ है। फेरि त्यो समुदाय भनेर समुदायको होइन, किनकि हामी समुदायसँग बसेरै हामीले छलफल गरेर स्क्रिप्ट लेखेर त्यसरी काम स्टार्ट गरेको हो। त्यहाँ सेन्सरमा देखाउँदा पनि उहाँहरू सबैजना ह्याप्पी भएर उहाँलाई लागेको कुराहरू त्यहाँ भन्नुभयो होइन। सेन्सर बोर्डबाट हामीले त्यो त्यस पछाडि गर्ने हाम्रो प्रोसेसहरू पनि गरिसकेको थियो, सबै कुरा भइसकेको थियो। सो त्यो भयो जुन अब एउटा भनौँ न एक लेभलको मलाई त अब आज लाग्ने भइसकेपछि भन्दा पनि मिल्छ, एक्सपिरियन्स पनि भयो होइन। कहिलेकाहीँ अब यो भन्छ नि यो अलिकति गुड थिङ्स टेक टाइम भने जस्तो पनि हो, मान्छेहरूले अलिकति एकदम धेरै एन्टिसिपेट गरेर भएर पनि एकदमै टाइम एक हप्ता जस्तो पछाडि सर्यो जस्तो पनि फिल भइरहेको छ। सो त्यो त्यसमा भयो। अब ठिकै छ, हामीले पनि हुन त यो अब सेन्सर बोर्डमा सबै प्रक्रिया भइसकेपछि यसरी जाँदाखेरि हामी पनि जुन हामीले त्यसको भोलिपल्ट जस्तो एउटा हाम्रो यो के भन्छ चलचित्र विकास चलचित्र निर्माता सङ्घहरू जुन सङ्घ संस्थाहरूबाट प्रोटेस्ट गर्नुभएको थियो त्यहाँ हामी पनि गएको थियौँ। तर त्यो चाहिँ अब कस्तो भन्दाखेरि हामीलाई अलिकति अदालतको चित्त दुखाइ भन्दा पनि त्यहाँ चाहिँ अब कतिजनाले चाहिँ फेरि सरकारलाई प्रोटेस्ट गरेको भन्ने खालको पनि कुरा, त्यो सरकारको अगेन्स्टमा त्यस्तो केही पनि होइन, किनकि त्यो फ्रिडम अफ स्पिचको कुराहरू पनि थियो।
एकैपल्ट फ्रिडम अफ स्पिचको लागि
सो त्यो दुई तिनवटा मिसकम्युनिकेसनको कुराहरूलाई चाहिँ हामीले अलिकति क्लियर आउट गर्न खोजेको आज चाहिँ। बट अब थ्याङ्कफुली हाम्रो फिल्म लाग्ने भएको छ भोलिबाट, फ्राइडेबाट, वैशाख 25 गतेबाट। सो अर्को एउटा चाहिँ हामीले अलिकति माफी माग्नुपर्ने भनेको चाहिँ मालती मङ्गलेसँग हाम्रो सोलो रिलिज थियो होइन, बट अब यस्तो यही विविध कारणले गर्दाखेरि उहाँहरूसँग सेम डे रिलिज हुन पनि पुग्यो होइन।
गुरुआमा पनि छ।
त्यसको लागि पनि अब गुरुआमा भन्ने सिनेमासँग पनि हाम्रो अलिकति रिलिज जुधेको भएर पनि उहाँहरूलाई पनि अब यहीँबाट सरी भन्नुपर्ने हुन्छ, किनकि त्यस्तै भइदियो अनफर्चुनेटली।
गुरुआमा
बट या अब फ्राइडे रिलिज हुँदैछ, होपफुली अब राम्रो हुन्छ सिनेमाले पनि दर्शकहरूलाई। अब त्यहाँ अघि दाइले भन्नुभयो जस्तै फेरि इभेन्चुली जाने दर्शककोमै हो, उहाँहरूले नै जज गर्नुहुन्छ सिनेमा कस्तो छ, सिनेमाले कसैलाई हर्ट गर्छ कि गर्दैन, या यो चाहिँ हुन्छ नि हामीले एक्सेप्टेबल छ कि छैन एज अ सोसाइटी भन्ने कुरा उहाँहरूले आफै जज गरिहाल्नुहुन्छ। सो अब सबै अडियन्सहरूलाई फ्राइडे वैशाख 25 गते हलमा भेट्छौँ।
डर चाहिँ कतिको छ? दुईटासँग जुझ्नु परिरहेछ है, पहिला सिङ्गल
भन्ने अवसरले भन्नु
होइन, जुधेको पनि होइन यो, अब त्यो अनफर्चुनेटली अहिले पनि भने एकदम अनफर्चुनेट सिचुएसन भइदियो। तर अब डर भन्दा पनि यसो अघि हामी अलिकति हामी सरी छौँ त्यो कुराको लागि एज अ टिम नै हामी हुन्छ हामी त्यो, किनकि अलि अगाडि हाम्रो प्रोसेस सकेको भए हामी अगाडि नै लगाउने, जुन दिन हाम्रो प्रोसेस यो सकिन्छ अदालतको त्यो हामी त्यसकै भोलिपल्ट लगाउने भन्ने नै थियो। Not Friday नै रिलिज गर्नुपर्छ अर्को फिल्मसँग जुदाउने भन्ने त्यस्तो केही पनि छैन। बिङ भेरी अनेस्ट हाम्रो त्यही नै प्रोसेस हाम्रो प्लान थियो, बट अब ल यही नै भइदियो भनौँ न। जस्तै एटलिस्ट हामीलाई एक दिनको लागि त अलिकति ल खुल्यो है भन्नको लागि टाइम पनि चाहिने थियो होइन, त्यही भएर पनि हो।
प्रिमियर
सो डर भन्दा पनि हामी अलिकति त्यसमा ऊ पनि छ, गिल्ट पनि छ, तर अब त्यस्तै नै भइदियो सिचुएसन अहिलेको लागि।
यो बिचको मेन्टल स्टेटमेन्टको कुराहरू गरौँ न, कस्तो भयो, के केसम्म भयो, स्वस्तिमाजीबाटै सुरु गरौँ न।
स्वस्तिमाजी त प्रिमियरको लागि रेडी पनि भइसक्नु भएको थियो, हामीले स्टोरी देखेका थियौँ।
रेडी भइसक्नु होइन, त्यो अलिकति तपाईँको एकदम रियल कुरा सुन्न चाहन्छौँ क्या हामी।
आधा मेकअप
होइन, अब यो अहिले अब भल्नरेबल सिचुएसनमा छौँ हामी, त्यति सेयर पनि खासै रमाइलो हुँदैन होला अहिले गर्दाखेरि। तर त्यही अब हाम्रो लास्ट ट्युजडे, आज वेन्सडे, आज थर्सडे है, हामी लास्ट ट्युजडे, यो अस्तिको ट्युजडे होइन, त्योभन्दा अगाडिको ट्युजडे नै हाम्रो प्रिमियर थियो होइन। त्यति बेला अब त्यही रेडी हुँदा हुँदै हामीले पनि खबर पायौँ। खासमा त्योभन्दा अगाडि नै रिट दायर त भइसकेको थियो, तर अब हामी प्रोसेसमा गइसकेको भएर हामी कन्फिडेन्ट थियौँ कि ल यो चाहिँ एक्सेप्ट हुँदैन होला अदालतबाट भन्ने भएको भएर हामी खासमा त्यति त्यसलाई सिरियसली पनि लिएको थिएनौँ कि, नभए त हामीलाई एक दिन अगाडि नै लगभग थाहा पाइसकेको थियो। तर अब हामी सेन्सरबाट गइसकेका थियौँ, यो सर्टिफिकेट पाइसकेका थियो भन्ने भएर हामी त्यति सिरियसली लिएनौँ। बट त्यही भएर पनि हामी प्रिमियरको लागि सबैजना रेडी भइसकेको थियो। लगभग 2-3 बजीतिर खबर आइसकेपछि चाहिँ अब होइन प्रिमियर पनि हामी भन्ने हो भने त्यो दिन प्रिमियर गर्न सक्ने पनि थियो, किन हामीसम्म त्यसरी चिठी आइसकेको थिएन, आधिकारिक रूपमा अफिसियल्ली हाम्रो हातमा चिठी परेको थिएन।
आधिकारिक थिएन,
तर आउट अफ रिस्पेक्ट अदालतको यो अफिसियली नै होइन, अनलाइनमा हामीले देखेको भएर चाहिँ यसलाई हल्ट गर्नुपर्छ होइन, त्यसलाई रिस्पेक्ट गर्नुपर्छ अदालतको भनौँ न आदेशलाई पनि भन्ने हिसाबले चाहिँ हामीले प्रिमियर नै हल्ट गरिदिएको हो।
आदेश
त्यस पछाडि अब त्यही प्रोसेस भइहाल्यो अदालतमा। For the very first time हामी सबैजना नै त्यो एक्सपिरियन्स, अब यो अलिकति लामै छ, यसलाई कुनै दिन
कुनै दिन विस्तृत रूपमा भनौँला,
आजै सुनौँ न, फिल्म रिलिज भए त के सुन्ने र, फिल्म पो हेर्ने हो त।
राम्रैसँग बनाउला। होइन, फिल्म रिलिजपछि फिल्म हेरौँ, त्यस पछाडि यस्तो कुराहरू भन्नलाई।
जीवनभरि छ नि भन्नलाई।
अब अहिले चाहिँ फेरि यो कुरा हाम्रो एकदमै त्यति बेला यो भनौँ न यस्तो हाम्रो यो सिचुएसनबाट गुज्र्यौँ भनेर त्यो पनि सेल नगरौँ अहिलेलाई, अहिले फिल्म नै सेल गर्नुपर्ने टाइममा सर्टेन टाइमपछि कुरा गरौँ न।
अलिकति कोमलो मन छ तपाईँको होइन?
त्यति कमाउलो पनि छैन, तपाईँ अलिकति उसमा हुनुहुँदो रहेछ। तर it वाज टफ है, एकदमै फेरि भनिराख्दाखेरि एकदमै सजिलो पनि भएन हामी, किनकि
आशा त
अनसर्टेनिटीहरूले
फिल्म भनेको तपाईँ आफैमा एक दिन कट्यो मात्रै भने त्यो स्टेल भइदिन्छ, बासी हुनसक्छ कि। तर त्यसलाई अब कसरी हामीले फेरि यो हामीले यत्रो करोडौँ खर्च गरेको हुन्छ प्रमोसनको लागि, वैशाख 18 गते भन्नको लागि त्यत्रो महिना हामीले टाइम इन्भेस्ट गरेको हुन्छ, एफर्ट इन्भेस्ट गरेको हुन्छ, पैसा इन्भेस्ट गरेको हुन्छौँ होइन।
3 दिन बिदा थियो,
3 दिन बिदा थियो, त्यो कुराले गर्दाखेरि सो यसो यावत कुराहरू छ जुनले गर्दा चाहिँ हामीलाई अलिकति हो अफेक्ट परेको छ एज अ टिम नै, एज अ स्पेसली प्रड्युसर्सहरूलाई भनौँ न होइन। त्यसरी त्यो कुराहरू छँदैछ। अलिकति अप्ठ्यारो थियो, टफ थियो त्यो टाइम पनि। अब जस्तै हाम्रो सुनाइ पनि एक दिन पछि सरेको थियो, त्यही कुरा एक दिनमा 24 घन्टा पनि 24 वर्ष जस्तो लाग्थ्यो होइन, कहिले अब के चाहिँ हुन्छ त भन्ने कुरा। त हामी कन्फिडेन्ट थियौँ किनकि हामी प्रोसेसबाट गएको थियौँ, सरकारको प्रोसेसबाट गएको भएर त्यस्तो अब एकदमै ल हामी हार्यौँ भन्ने त्यस्तो त होइन कि, तर अलिकति त्यो हाम्रै अब त्यो डिले भयो, त्यसलाई अलिकति गाह्रो चाहिँ भइरहेको थियो।
जति डिले भयो त्यति हामीलाई
बट अब त्यही अदालतको आदेशलाई हामीले फेरि मान्नै पर्ने हुन्थ्यो।
अब फ्रन्टमा निश्चलजी आइदिँदाखेरि सामाजिक सञ्जाल चाहिँ हेर्न नसकिने नै खालको भएको छ उहाँको कमेन्ट्सहरू सुन्दाखेरि होइन।
सो
यस विषयमा पनि केही भनिदिनुहोस् न। निश्चलजीको फिल्मै बहिष्कार गर्ने होइन, अझ आधिकारिक त स्वस्तिमाजीबाटै होला। अब के छ यस विषयमा
निश्चलजीको
होइन, यस्तो होला, यो चाहिँ स्वस्तिमा भन्दा पनि हामीले
निश्चलजीले पछि?
टिमबाट भन्नु
टिमबाट के बोल्नुपर्छ जस्तो लाग्छ भनेदेखि यो सबैभन्दा सुरुमा त मलाई हाँस के उठ्यो भनेदेखि लाली बजारलाई लिएर निश्चल बस्नेतलाई जोड्नु एकदमै उपयुक्त होइन सबभन्दा, किनभने लाली बजार सर्टकोन फिल्म, सर्टकोन आर्ट्सको फिल्म हो। सर्टकोन आर्ट्सले चाहिँ जात्रा, जात्रै जात्रा, महाजात्रा, महापुरुष जस्तो सिनेमा होइन, टलकजङ भर्सेस टुल्के बनाएको छ र लाली बजारमा साँच्चीकै निश्चल केही पनि होइन नि त। तर निश्चललाई लिएर उ गरेको खण्डमा चाहिँ मलाई चाहिँ त्यस्तो ठुलो कुरा लाग्दैन। मान्छेहरूको अब चित्त दुखाइ होला केही कुरालाई लिएर, त्यो स्वाभाविक पोख्न पाउने ऊ हो। तर अब त्यही कुरा चाहिँ व्यक्तिगत रूपमा पारिवारिक रूपमा गयो भने त फेरि कानुनी उपचार पनि होला, उहाँले पनि गर्नुपर्ने होइन, त्यस्तो पनि होला। तर यो विषयमा लाली बजारलाई लिएर निश्चल बस्नेतलाई जोड्नुको कुनै पनि तुक छैन, किनभने यो सर्टकोन आर्ट्स र हामी तिनजनाले बनाएको सिनेमा हो र हाम्रो सिनेमाको हिस्ट्री हेर्दाखेरि होइन, जहिले पनि हामीले दर्शकलाई जहिले पनि सुन्दर सिनेमाहरू र उहाँहरूको मन जित्ने सिनेमाहरू दिएको हिसाबले हामीलाई जोडेर केही कुरा गर्नुभयो भए हामी एकदम ऊ हुन्थ्यो। तर यो त बेतुकको कुरा ल्याएर जोडेर त यसको त कुरा गर्नु
त्यो पनि
र अनि अर्को कुरा
जरुरी छैन।
फेरि अहिले कस्तो पनि भयो भन्दाखेरि अर्को अलिकति फन्नी कुरा चाहिँ तपाईँको जुनै पनि एक्टरको फिल्म रिलिज हुन लाग्छ, सबैलाई बहिष्कार भइरहेछ क्या।
उहाँहरूलाई मुस्किरहेको
किन बहिष्कार भन्दाखेरि तपाईँको यो आफै नेपाल तपाईँको दुई ठाउँमा विभाजन भयो जस्तो भयो कि, एकजनाको कसैले केही कुरा गर्दाखेरि अर्कोबाट बहिष्कार भने, अर्को कुरा गर्दा अर्कोको बहिष्कार भने, तपाईँले अब लाइनअपै हेर्नुभयो भने सबैको फिल्म बहिष्कार भनिराख्नु भएको छ। त्यस्तो पनि नहोला, त्यसलाई राजनीतिकरण गर्नु जरुरी छैन सबै कुरामा जस्तो लाग्छ।
आगामी दिनमा चाहिँ अब यो ब्यानरले चाहिँ अब इभन स्वस्तिमाजीले पनि अरू कुनै ब्यानरसँग काम गर्दाखेरि चाहिँ यस्तो खालको सब्जेक्ट सेन्सिटिभ भयो नि त, एउटा आवाज त उठ्यो नि त कतैबाट होइन, अब गर्ने कि नगर्ने,
डेफिनेटली गर्ने, किन नगर्ने,
बनाउने कि नबनाउने सर्टकोड आर्टले?
यस्तो छ, हामीहरूले यो विषय जुन उहाँले सुनाउँदैदेखि हामी के तयार थियौँ भने यो विषय सेन्सिटिभ हो। अब मसँग हामी सिरानीमै अघिल्लो फिल्मको बेलाको भएको निर्णयको नजिर चाहिँ सिरानीमै राखेर लेखेको हो हामीले। यो सबै के भन्नुहुन्छ के भन्नुहुन्छ, कानुनी रूपमा हामी कुनै ठाउँमा चुकेको थिएनौँ। तर के हुन्छ भने मान्छेको आफ्नो पर्सेप्सन हुन्छ। कुनै एउटा टिजर हेरेको भरमा एउटा डाइलगलाई मात्रै लिएर उहाँहरूले गरेको अब्जेक्सन चाहिँ कस्तो भयो भने भोलि महाभारतमा त्यो चिरहरणको सिन मात्रै हेरेर यो महाभारतै चाहिँ ब्यान गर्नुपर्छ भन्न त मिलेन नि त। त्यो त स्पेसिफिक कन्टेन्टमा कुन मान्छेले कुन परिस्थितिमा कसले भनेको भन्ने आधारले गर्नुपर्ने ठाउँमा सिनेमाको एउटा स्ट्रक्चर नबुझेर उहाँहरूले चाहिँ त्यो देखेको डाइलग र त्यो सुनेको एउटा के अरे डाइलग र हेरेको सिनलाई लिएर गर्नुभयो। हामी आगामी दिनमा झन् योभन्दा अझै गहन विषयहरू, किनभने समाजमा यो ऐना मात्रै होइन कि सिनेमा भनेको प्रोग्रेसिभ रूपमा त्यो समाजको दिशा पनि यसले डाइरेक्सन गर्न सक्ने सिनेमा चाहिँ भएको कारणले गर्दाखेरि हामी अझै अब यसपालि झन् बलियो भइयो। अब त झन् अब कसरी गर्नुपर्छ, अब कसरी हामीले गहन विषयहरू उठाउँदाखेरि त्यसलाई ट्याकल गर्नुपर्छ, त्यसका स्ट्राटेजी के के हुन्, अब झन् यसपालि धेरै धेरै धन्यवाद भन्छु उहाँहरूलाई, किनभने हामीलाई धेरै एकदम हामी चाहेर ज्ञान लिन जान्थेनौँ होला, तर बाध्यात्मक रूपमा भने पनि जुन खालको हामीले कानुनी ज्ञानहरू र त्यो प्रक्रियाहरू बुझ्यौँ, अब आगामी दिनलाई झन् सजिलो भएको छ। हामीहरू झन् अब अलिकति गहन विषयहरू छानेर यसबाट सुरु भएको थियो, झन् हामी खोज्दैछौँ अरू विषयहरू पनि छन् जुन चाहिँ समाजमा उठाउनुपर्छ। हिजोको कुरा भनेर छोड्नु मिल्दैन, किनभने हिजोकै कुराको लागि कम्पेन्सेटदेखि लिएर हिजोको कुराको लिएर त्यही जगमा उठेको हाम्रो अहिले आजको हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अझै झन् उत्साहित भएको छौँ कि आगामी दिनमा यी गम्भीर विषयहरू समाजमा उठाउनै पर्ने विषयहरू चाहिँ उठाउने नै हो।
प्रतीकजी, जस्तो तपाईँको पनि यो पछिल्लो एक हप्ताको कुराहरू सुनौँ न, घर परिवार होइन, फ्यामिलीबाट साथीभाइहरूबाट आएको कुराहरू, अनि तपाईँको आफैले आफैलाई मनले गरेको प्रश्नको उत्तरहरू सुनौँ न।
होइन, मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने अब यही हो, हामी मान्छेको परीक्षा चाहिँ अप्ठ्यारो बेलामा हुन्छ, साथीभाइले कति साथ दिन्छन्, परिवारले कतिको साथ दिन्छ भन्ने चिन्ने मौका पनि हो नि। तर यो सबैका बावजुद पनि अब कतिले साथ दिनुभयो होला, दिनु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सबैका बावजुद पनि मलाई चाहिँ कस्तो भने हामी पनि कुनै कथाको पात्रहरू नै हौँ। त्यो चलचित्र भनेको 1.5 घन्टा, 2 घन्टा, 3 घन्टाको हुन्छ, त्यहाँ पनि पात्रहरूले गर्ने हो, त्यहाँ पनि अप्ठ्यारा सप्ठ्याराहरू आउँछ, अप्ठ्यारालाई लडेर सङ्घर्ष गरेर एउटा गोल हासिल गर्छ भने जस्तो हाम्रो लागि पनि, हामी पात्रको लागि पनि यो एउटा सङ्घर्ष जस्तै थियो, एउटा अवरोध आएको थियो र यसलाई चाहिँ हामीले चाहिँ निकास दिनुपर्छ, लड्नुपर्छ, सकेसम्म जुझ्नुपर्छ भन्ने होइन भन्ने हिसाबले एउटा पात्रको रूपमा चाहिँ सङ्घर्ष गरे जस्तो महसुस भयो
भोलि अरूको लागि पनि नजिर बस्छ भनेर नै हामी
तर रविन्द्रजीले त एउटा हिसाब किताब व्यक्त गरे जस्तो लाग्यो क्या फेसबुकमा, एउटा स्टेटमेन्ट दिनुभएको थियो तपाईँले होइन,
मलाई चाहिँ।
जस्तो ए होइन होइन हो, नेगेटिभ रूपमा लिएछन् मान्छेहरूले।
चिनियो यो बेलामा भन्ने टाइपको त्यो हिसाब किताब गरे जस्तो देखियो क्या, कसलाई चिन्नु भयो होइन?
ए होइन होइन, नेगेटिभ रूपमा लिएछन् मान्छेले। मैले चाहिँ झन् पोजिटिभ कसरी बुझेँ भने हामीले फिल्ममा थियो नि यस्तो हुँदा नि म त ढल्दिनँ नि भन्ने छ नि, के बेहोस
बेहोस हुँदैन।
यस्तो टेन्सन हुँदैन।
हुँदैन, यस्तो टेन्सन बेहोस हुँदिनँ त भन्ने डाइलगलाई सम्झेर म आफैलाई के लाग्यो भने म कतिको चाहिँ पानीमा रहेछु कि, म कतिको समस्याहरू आउँदाखेरि त्यसलाई सहज रूपमा लिन सक्दो रहेछु। मैले अरूलाई भन्दा पनि आफूले आफूलाई चिनेँ भने हो क्या त्यो चाहिँ किन
पढ्नु त एकचोटि त्यो के लेखेको थियो
अब कहाँ खोज्नु छोडिदिनु, कहाँ।
कहाँ होइन
त्यसमा मोबाइलमा पढिदिनु न, यो
त्यही भन्नुभएको छ।
भन्नु खोजेको के हो भने यस्तो होइन, बुझेँ वस्तु भन्नु खोजेको के हो भने त्यो चाहिँ समस्याको बेलामा चाहिँ आफ्नो पनि इम्युनिटी थाहा हुन्छ कि म कहाँ छु, मैले।
अझै बुझौँ न, दर्शकहरूले बुझ्नुहुन्छ नि त।